नेपाल मगर संघ लमही नगर कमिटिको मातृ संगठन मगर समाज लमहीदेखि देउसी भैलो खेलेर संकलन गरेको कुल 3.5 लाख रकम मध्येको राष्ट्रिय आविष्कार केन्द्रका सञ्चालक डाक्टर महावीर पुन र विभिन्न सचेतना बोर्ड राख्नका लागि ट्राफिक प्रहरी पोस्ट लमहीलाई दिने भएको छ। शनिबार देउखुरीको लमही स्थित ग्रीन पार्कमा आयोजित देउसी भैलो कार्यक्रम समापन तथा वनभोज कार्यक्रममा लमही नगर कमिटिले यो कुरा बताएको हो। नेपाल मगर संघ लमही नगर कमिटिका कोषाध्यक्ष तथा देउसी भैलो कार्यक्रममा संयोजक शान्ति थापा मगरको अध्यक्षतामा तथा नेपाल मगर संघ लुम्बिनी प्रदेशका सदस्य तथा अनुशासन विभागका संयोजक खल्लुपुन मगरको प्रमुख अतिथामा सम्पन्न भएको कार्यक्रममा प्रमुख अतिथि पुनले अब मगरहरू एकजुट भएर अघि बढ्नुपर्ने समय आएको बताउनु भएको छ। कार्यक्रममा उहाँले अहिले लुम्बिनी प्रदेशको पहाडी भेगका सरकारी कार्यालयहरूमा मगर भाषा मार्फत कामकाज तथा लेखपढी हुनुपर्ने माग राख्दै विभिन्न दबावमूलक कार्यक्रमहरू गरिरहेको हुँदा यस कार्यमा पनि सक्रिय हुन अनुरोध गर्नुभएको छ। यस्तै पुस महिनाको 7 गते लुम्बिनी प्रदेशको राजधानी राप्ती उपत्यकामा बृहत आन्दोलनको कार्यक्रम रहेको हुँदा उक्त कार्यक्रममा सहभागी हुन सबैलाई अनुरोध समेत गर्नुभएको छ। मगर समाज लमहीका अध्यक्ष बसन्ती राणा मगरको स्वागत मन्तव्यबाट सञ्चालन भएको कार्यक्रममा देउसी भैलोमा नृत्य प्रस्तुति गर्ने र देउसी भैलो समापन तथा वनभोज कार्यक्रममा नृत्य प्रस्तुति गर्ने कलाकारलाई पुरस्कार सहित सम्मान पत्रले सम्मान गरिएको थियो। कार्यक्रममा प्राविधिक व्यवस्थापन नगर कमिटिका सदस्य भर्ज घरती मगरले गर्नुभएको थियो भने कार्यक्रमको सञ्चालन नगर सदस्य तथा कार्यक्रम संयोजक बाबु रोका मगर र मगर समाज लमहीका सचिव टीका घरती मगरले गर्नुभएको थियो। दाङमा टिप्परको ठक्करबाट मृत्यु भएका दुईजनालाई राहत दिने सहमति भएपछि अवरुद्ध घोराही तुलसीपुर सडक खुलेको छ। टिप्परले ठक्कर दिँदा मोटरसाइकलमा सवार रहेका प्युठानका दुई किशोरको मृत्यु भएको थियो। आइतबार बिहान जिल्ला प्रशासन कार्यालय दाङमा पीडित पक्ष र ट्रक सहमति बीच भएको छलफलमा मृतक दुई किशोरको आफन्तलाई जनही 6 लाख रुपैयाँ राहत सहयोग गर्ने सहमति भएको हो। साथै नयाँ मोटरसाइकल उपलब्ध गराउने र शवलाई प्युठान स्थित घरसम्म पुर्याइदिने सहमति भएको प्रहरीले जनाएको छ। प्युठानको झिमरुक गाउँपालिका 4 बाङ्गेका 17 वर्षीय विशाल जीसी र 9 बहिनी गाउँपालिका 6 लुङका 18 वर्षीय सागर केसीको उपचारका क्रममा राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान घोराईमा मृत्यु भएको थियो। तुलसीपुरबाट घोराही जाँदै गरेको रा 1 क 1307 नम्बरको टिप्परले रा 2 प 5589 नम्बरको मोटरसाइकललाई घोराही उपमहानगरपालिका 10 झारबैरा चोक नजिकै शुक्रबार राति 10:15 बजेको समयमा ठक्कर दिएको थियो। त्यसपछि मृतकका आफन्ती उचित राहत र न्यायको माग गर्दै शनिबार बेलुका दाङ आएर प्रहरी प्रशासन र ट्रक धनीसँग छलफल गर्न खोजे पनि बेवास्ता गरेपछि आइतबार बिहानैदेखि सडक बन्द गरिएको मृतकका आफन्तको भनाइ छ। करिब 1 घण्टा यातायात अवरुद्ध पार्ने क्रममा प्रहरीले आफूहरूलाई जबरजस्ती उठाएर लगेको उनीहरूको भनाइ छ। नेपाल नेत्रज्योति संघ आँखा स्वास्थ्य कार्यक्रम राप्ती तथा बहादुरगञ्ज राप्ती आँखा अस्पतालको आयोजनामा दीक्षान्त तथा बधाई ज्ञापन कार्यक्रम सम्पन्न भएको छ। Chief medical director doctor Sulakshmi कटुवालको अध्यक्षतामा तथा आँखा अस्पताल व्यवस्थापन समितिका अध्यक्ष तथा नेपाल नेत्रज्योति संघका केन्द्रीय सदस्य कृष्ण कुमार गिरीको प्रमुख अध्यक्षतामा राप्ती आँखा अस्पताल तुलसीपुरमा सम्पन्न भएको हो। आँखा स्वास्थ्य कार्यक्रममा प्रमुख प्रशासकीय शमशेर थापाले आँखा स्वास्थ्य क्षेत्रमा पुर्याएको योगदान स्वरूप एसिया अवार्डद्वारा प्रदान गरिने एसियाज बेस्ट एडमिनिस्ट्रेसन अवार्ड उत्कृष्ट प्रशासन पुरस्कार एसिया जित सफल भएकोमा बधाई ज्ञापन गरिएको थियो भने नेत्रज्योति विशेषज्ञ डाक्टर दीक्षा प्रधानले एक वर्षको इन्ट्रियल सेगमेन्ट फेलोसिप कुशलतापूर्वक सम्पन्न गरेसँगै दीक्षान्त गरिएको थियो। कार्यक्रममा नेपाल नेत्रज्योति संघका उपसभापति रेशम बहादुर खड्का, सचिव घनश्याम सुवेदी, कोषाध्यक्ष श्यामप्रकाश आचार्य, सहसचिव चिरञ्जीवी रिजाल, सदस्यहरू सुरेन्द्र बहादुर खड्का, प्रवण कुमार खड्का, राप्ती आँखा अस्पतालका मेसु डाक्टर सन्तोष सुवेदी, कोरिया रोग विशेषज्ञ doctor Jyoti Sapkota, academy chief doctor Suresh Rasaili, अस्पतालका निमित्त प्रशासक शालिकराम गौतम लगायत नेत्र अधिकृत दृष्टि विशेषज्ञ, नेत्र सहायक, स्वास्थ्यकर्मी तथा कर्मचारीहरूले बधाई तथा शुभकामना व्यक्त गर्नुभएको थियो।
दाङको तुलसीपुरमा ट्र्याक्टरको ठक्करबाट मोटरसाइकल चालक गम्भीर घाइते भएका छन्। घाइते हुनेमा तुलसीपुर 8 दुधेनाका 53 वर्षीय धुब्र विक्रम पाण्डे रहेको इलाका प्रहरी कार्यालय तुलसीपुरका प्रहरी निरीक्षक नवचन्द मल्लले जानकारी दिनुभएको छ। प्रहरीका अनुसार तुलसीपुरको राप्ती बबई क्याम्पसबाट अटो भिलेजतर्फ जाँदै गरेको रा 1 त 4080 नम्बरको ट्र्याक्टरले तुलसीपुरबाट एयरपोर्टतर्फ जाँदै गरेको रा 2 प 1736 नम्बरको मोटरसाइकललाई तुलसीपुर 6 को लक्ष्मीनारायण मन्दिर नजिकै आइतबार आज दिउँसो 12:45 बजेको समयमा ठक्कर दिँदा दुर्घटना भएको हो। घाइते पाण्डेलाई राप्ती प्रादेशिक अस्पताल तुलसीपुरमा सामान्य उपचारपछि थप उपचारका लागि नेपालगञ्ज रिफर गरिएको प्रहरीले जनाएको छ। दुवै सवारी साधनलाई ट्राफिक प्रहरीले नियन्त्रणमा लिएको र घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। त्यसैगरी दाङमा दुईवटा मोटरसाइकल एक आपसमा ठक्कर खाँदा भएको दुर्घटनामा 3 जना घाइते भएका छन्। गढुवा गाउँपालिका 6 बालापुरमा रा 5 प 3425 नम्बरको मोटरसाइकल र रा 3 प 8729 नम्बरको मोटरसाइकल आइतबार दिउँसो एक आपसमा ठोकिँदा भएको दुर्घटनामा परी गढुवा गाउँपालिका 6 गढुवा निवासी करिब 39 वर्षीय मोहन यादव, गढुवा 6 हाँसीपुर निवासी करिब 26 वर्षीय करण चौधरी, सोही ठाउँ निवासी करिब 20 वर्षीय प्रवीण चौधरी घाइते भएका छन्। दुर्घटनामा परेर एकजना गम्भीर घाइते भएको र उनलाई थप उपचारको लागि जिल्ला बाहिर रिफर गरिएको छ। प्रवीण चौधरीलाई नेपालगञ्ज, मोहन यादवलाई घोराही राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा थप उपचारको लागि लगिएको छ भने करण चौधरी लमही अस्पतालमा उपचार भइरहेको इलाका प्रहरी कार्यालय गढुवाका प्रहरी निरीक्षक नवीन ओलीले जानकारी दिनुभएको छ। घोराही उपमहानगरपालिका वडा नम्बर 10 को आयोजनामा सञ्चालित वडा कप 2080 को उपाधि लालीगुराँस टोलले जितेको छ। वडा कार्यालयको आयोजनामा सञ्चालन भएको वडा कपको फाइनल खेलमा ठाटीगाउँ टोल विकास संस्थालाई 1 का विरुद्ध 3 गोलले पराजित गर्दै लालीगुराँस टोल विकास संस्थाले उपाधि जितेको हो। जनजागृति मावि लमडरुवाको खेल मैदानमा भएको फाइनल खेलको पहिलो हाफमा लालीगुराँस 1-0 ले अगाडि रहेको थियो। जर्सी नम्बर 10 का अनुप घरती मगरले गोल गर्दै टिमलाई अग्रता दिलाएका थिए। दोस्रो हाफमा ठाठी गाउँको तर्फबाट जर्सी नम्बर 7 का डोर्ना योगीले गोल गरेर खेललाई बराबरी गरे। निकै प्रतिस्पर्धात्मक खेलको अन्तिम समयमा लालीगुराँस टोलले थप 2 गोल गर्दै 1 का विरुद्ध 3 गोलले विजयी भएको हो, जसमा जर्सी नम्बर 32 का सागर पुनले लगातार 2 गोल गरेका थिए। विजेता र उपविजेता टिमलाई नगद, मेडल, ट्रफी र प्रमाणपत्र प्रदान गरिएको थियो। प्रतियोगितामा उत्कृष्ट गोलकर्ता सागर पुन र शरद विष्ट, उत्कृष्ट फिल्डर दोर्न योगी, उत्कृष्ट गोलरक्षक जुद्धबहादुर डाँगी, उत्कृष्ट डिफेन्डर योगबाठा मगर, उत्कृष्ट फरवार्ड शिशिर पुन मगरलाई प्रमाणपत्र र मेडल प्रदान गरिएको थियो। प्रतियोगिताको रेफ्रीमा खुमबहादुर पुन, विनोद विक, डिएन दाहाल र आदित्य केसी रहनुभएको थियो। वडा अध्यक्ष दीपक पाण्डेको अध्यक्षतामा भएको प्रतियोगिता समापन कार्यक्रममा नेपाल पत्रकार महासंघ दाङका सचिव आरके शीतल, जनजागृति मावि लमडरुवाका शिक्षक प्रधान चौधरी, समाजसेवी गिरिराज ओली, प्रतियोगिताको व्यवस्थापकहरू खुम ओली, नारायण विष्ट लगायतले मन्तव्य राख्नु भएको थियो। तुलसीपुर उपमहानगरपालिकाले सामुदायिक विद्यालयमा परियोजना कार्यलाई व्यवहारमै कार्यान्वयनमा ल्याउन थालेको छ। पाठ्यक्रममा परियोजना कार्य समावेश गरेपछि विद्यार्थीहरूका लागि अङ्कभार प्रदान गर्नका लागि कागजमै समिति भएको छ। तुलसीपुर उपमहानगरपालिकाले पहिलो चरणमा 24वटा माध्यमिक विद्यालयमा परियोजना कार्यलाई व्यवहारमै कार्यान्वयनमा ल्याउन थालिएको छ। शिक्षा शाखाले परियोजना कार्यलाई व्यवहारमै उतार्नका लागि 24वटा विद्यालयमा परियोजना कार्य संयोजकहरूलाई प्रशिक्षण गरेको छ। शाखाले संयोजकहरूलाई समयावधि तोकेर कुन कुन क्षेत्र र विषयमा परियोजना तयार पार्नका लागि प्रतिबद्धता समेत गरेको छ। नगर प्रमुख टीकाराम खड्काले शिक्षाको व्यवहारिक पक्षलाई ध्यान दिँदै परियोजना कार्यलाई विद्यार्थीमाझ अनिवार्य बनाउन थालिएको बताउनुभयो। उहाँले सामुदायिक विद्यालयको शैक्षिक सुधारका लागि भौतिक सुधारका साथै शैक्षिक सुधारका प्रयास थलानी गरिएको बताउनुभयो। नगर प्रमुख खड्काले शिक्षकहरूमा योग्यता प्राप्त भएपछि त्यसलाई व्यवहारिकमुखी बनाउनका लागि प्राविधिक पक्षको ज्ञानमा विशेष दखल राखे मात्रै विद्यार्थीलाई ज्ञान बाँड्न सकिने बताउनुभयो। शिक्षा शाखाका प्रमुख चक्रबहादुर भण्डारीले उत्कृष्ट परियोजना कार्य तयार पार्ने विद्यालयलाई विशेष कार्यक्रम आयोजना गरेर समापन तथा पुरस्कृत गरिने बताउनुभयो। उहाँले परियोजना कार्यलाई विगतमा कागजमै मात्रै समिति देखाएकाले त्यसलाई व्यवहारमै उतार्ने प्रयास थालिएको बताउनुभयो। प्रशिक्षक दुर्गा पाण्डेले विद्यालयहरू आफ्नो मात्रै सुधार नभई छिमेकी विद्यालय सुधारमा लाग्नुपर्ने बताउनुभयो। उहाँले विश्वव्यापी कारणसँगै सबै सक्षम र योग्य बन्ने मार्गमा अघि बढ्नुपर्ने बताउनुभयो। सप्ताहव्यापी विवाह पञ्चमी महोत्सव अन्तर्गत आज राम जानकीको वैवाहिक कार्यक्रमको आयोजना गरिँदैछ। यसका लागि जानकी मन्दिरको प्राङ्गण सजाइएको छ। विवाह पूर्व आज जानकी मन्दिरबाट निस्कने माता सीताको डोला अर्थात् बेहुली पक्षको टोली र राम मन्दिरबाट निस्कने भगवान रामको डोला अर्थात् बेहुला पक्षको टोली जनकपुर धामको ऐतिहासिक रङ्गभूमि मैदान 12 बिघामा पुगेर मिलन हुने गर्दछ। रङ्गभूमि मैदानमा दुवै पक्षको डोला पुगेपछि लाखौंको संख्यामा उपस्थित तीर्थालुहरूबीच मिथिला परम्परा अनुसार स्वयंवर कार्यक्रमको आयोजना हुने गर्दछ। त्यस अवसरमा कार्यक्रमको अवलोकन गर्न नेपाल तथा भारतबाट आएको तीर्थालुहरूको उल्लेख्य संख्यामा उपस्थिति हुने गर्दछ। स्वयंवर कार्यक्रमको समापन प्रस्ताव रङ्गभूमि मैदानबाट दुवै मन्दिरको डोलासहित संयुक्त रूपमा निस्कने शोभायात्रा नगरको विभिन्न भागको परिक्रमा गरी जानकी मन्दिरको प्राङ्गणमा पुग्ने गर्दछ। जानकी मन्दिरकै प्राङ्गणमा भारतको अयोध्याबाट जन्तीका रूपमा आएका साधु सन्तको उपस्थितिमा भगवान राम र माता सीताको विवाह सम्पन्न हुने गर्दछ। मिथिलाको विधि विधान अनुसार अबेर रातिसम्म चल्ने यस वैवाहिक कार्यक्रमको अवलोकन गर्न मन्दिरको प्राङ्गणमा हजारौं संख्यामा तीर्थालुको उपस्थिति रहने गर्दछ। पछिल्लो वर्षको तुलनामा यस वर्ष दर्शनार्थीहरूको संख्यामा उल्लेख्य मात्रामा वृद्धि हुने विश्वास गरिएको छ। राम जानकी विवाहका लागि जनकपुर धाममा लाखौं दर्शनार्थीहरूको घुइँचो लागेको छ। नारायणगढ मुगलिङ सडक खण्ड पुस 7 गतेदेखि 3 हप्ता दैनिक 4 घण्टा बन्द हुने भएको छ। नारायणगढ मुगलिङ सडक खण्ड अन्तर्गत तुइन खोलामा पुल निर्माणका लागि पहाड काट्नुपर्ने भएपछि 7 गतेदेखि 21 दिनसम्म बिहान 11 बजेदेखि दिउँसो 3 बजेसम्म सडक बन्द गर्ने सहमति भएको छ। हिजो चितवन, धादिङ र गोर्खाबीच भएको सामान्य समिति बैठकमा 3 हप्ता सडक बन्द गरेर पहाड काट्ने र पुलका लागि फाउन्डेसन तयार गर्ने निर्णय भएको चितवनका प्रमुख जिल्ला अधिकारी भूपेन्द्र थापाले जानकारी दिनुभयो। अघिल्लो वर्ष पनि यो सडक खण्डमा पुल निर्माणका लागि पुस 5 गतेदेखि सडक बन्द गरेर पहाडको भित्ता काट्ने काम गरिएको थियो। यो वर्ष पनि आउँदो शनिबारदेखि 3 हप्ता दैनिक 4 घण्टा सडक बन्द गरेर काम गरिने नारायणगढ मुगलिङ सडक आयोजनाले जनाएको छ। सडक आयोजनाले सो सडक खण्डमा प्याकेज बनाएर पुल निर्माणको काम गर्दै आएको छ। थप 8वटा पुल 2 महिनाभित्र सञ्चालनमा ल्याउने गरी काम भइरहेको छ। काली, नम्सी, रिग्दी, सिमलतारा, भोले, खोर, खहरे र जुगेडी पुल 2 महिनाभित्रमा सञ्चालनमा आउने आयोजनाले जनाएको छ। तुइन खोलाको पुल निर्माणका लागि भित्तो विस्फोट गर्नुपर्ने भएकोले केही समय लाग्नेछ। यो सडक हुँदै दैनिक 10,000 भन्दा धेरै गाडी गुड्छन्। राष्ट्रिय मानव अधिकार आयोगले रुस र युक्रेन बीचको युद्धमा परेका नेपाली नागरिकहरूको उद्धार गर्न सरकारलाई आग्रह गरेको छ। गैरकानूनी बाटो प्रयोग गरी नेपालीहरू रुसी र युक्रेनी सेनामा भर्ना भएका र केही नेपालीको ज्यान गएको, केही घाइते भएका र अझै पनि सयौंको संख्यामा नेपालीहरू सेनामा कार्यरत रहेका खबर र जानकारीप्रति गम्भीर ध्यानाकर्षण भएको आयोगले जनाएको छ। नेपाली नागरिकहरू जहाँ र जुनसुकै अवस्थामा रहे पनि उनीहरूको मानव अधिकारको संरक्षण र उद्धार गर्नु सरकारको कर्तव्य हुने विषय आयोगलाई सरकारलाई स्मरण गराएको छ। युद्धमा परी मृत्यु भएकाहरूको शव स्वदेशमा ल्याई आफ्नो धर्म, संस्कृति र परम्परा अनुसार दाह संस्कार गर्ने व्यवस्था मिलाउन र घाइतेहरूको उपचारका लागि प्रभावकारी पहल गर्न मानव अधिकार आयोगले सरकारसँग आग्रह गरेको छ। यस्तै स्वदेश फर्कन चाहने नेपालीहरूलाई कूटनीतिक पहलद्वारा स्वदेश फर्कने व्यवस्था मिलाउन, मृतकका परिवार र घाइतेलाई राहत र क्षतिपूर्ति उपलब्ध गराउन तथा भविष्यमा गैर कानूनी बाटोबाट विदेश जाने अवस्थाको अन्त्य गर्न पनि आयोगले सरकारको ध्यानाकर्षण गराएको छ।